परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले प्राकृतिक, सांस्कृतिक र सभ्यतागत पहिचानलाई विश्व सामु अझ प्रभावकारी रूपमा प्रस्तुत गर्न आवश्यक रहेको बताएका छन्। आइतबार परराष्ट्र सेवा दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा बोल्दै मन्त्री खनालले नेपालका लागि प्रत्यक्ष विदेशी लगानी, पर्यटन, प्रविधि स्थानान्तरण र बजार पहुँच विस्तार गर्न अन्तर्राष्ट्रिय साझेदारीलाई प्रभावकारी रूपमा उपयोग गर्नुपर्ने बताएका हुन्। मन्त्री खनालले नेपालको नरम शक्तिलाई उपयोग गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा देशको छवि र विश्वसनीयता अझ बलियो बनाउनु पर्नेमा जोड दिए।
Our strategic pivot must be focused towards economic diplomacy. We must transform our traditional approach to actively leverage international partnership for foreign direct investment, tourism, technology transfers, and market access for Nepal. Our diplomacy must yield tangible economic output that trickle down to our citizens, provide that foreign partners is vital investment in Nepal's future and its prosperity.
मन्त्रालयले नेपालको राष्ट्रिय हित, आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउने लक्ष्यसहित कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउँदै लैजाने जनाएको छ।